विप्रेषण अर्थात् रेमिट्यान्सले धानेको देशको अर्थतन्त्रलाई के अब हाम्रै नदीको बहावमा बगेर जाने सेतो सुनले उकास्न सम्भव छ? यो प्रश्नको उत्तर खोज्न अब सायद धेरै समय कुर्नु नपर्ने भएको छ। हालै पोखरामा सम्पन्न नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति JSC को 10औं बैठकले यो प्रश्नको ठोस जवाफ दिएको छ। यस बैठकले नेपालको विद्युत व्यापार र सीमापार प्रसारण पूर्वाधार विस्तारको क्षेत्रमा यस्ता दूरगामी र युगान्तकारी महत्वका निर्णयहरू गरेको छ, जसले नेपालको जलस्रोतलाई सिधै सेतो सुनका रूपमा आर्थिक समृद्धिसँग जोड्ने एउटा नयाँ र यथार्थपरक योजनाको सुरुवात गरेको छ। बुधबार पोखरामा सम्पन्न नेपाल–भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकले अन्तर्देशीय प्रसारण लाइन मार्फत हुने विद्युत आदान प्रदानको क्षमता बढाउने निर्णय गरेको छ। यसको सुरुवात अहिले सञ्चालनमा रहेको पूर्वाधारको क्षमता विस्तार र सदुपयोगबाट हुने भएको छ। उत्पादित बिजुली खेर जाने तर बेच्ने बाटो नहुने विगतको तितो यथार्थलाई अन्त्य गर्न बैठकले महत्त्वपूर्ण कदम चालेको छ। नेपाल–भारत विद्युत व्यापारको जीवनरेखा मानिएको ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय 400 केभी प्रसारण लाइन मार्फत भइरहेको विद्युत कारोबारको बोटल नेक अर्थात् साँघुरो अवस्थालाई फुकाउने अत्यन्तै महत्त्वपूर्ण निर्णय भएको छ। हालसम्म 1000 मेगावाटमा सीमित रहेको यसको क्षमतालाई बढाएर अब आयाततर्फ 1400 मेगावाट तथा निर्याततर्फ 1650 मेगावाट पुर्याइनेछ। दुवै देशका प्राविधिकहरूको गहिरो अध्ययन र संयुक्त कार्यदल JWG को सिफारिसमा आधारित यो निर्णयले नेपाललाई वर्षायाममा खेर जाने अरबौं रुपैयाँ बराबरको बिजुली तत्कालै ठूलो मात्रामा बेच्न सक्ने सामर्थ्य र बाटो प्रदान गरेको छ। यो त केवल वर्तमानको आवश्यकता पूर्ति मात्रै थियो। भविष्यको विशाल खाका कोर्नका लागि पनि बैठकले दीर्घकालीन सुदृढीकरणका योजनाहरूलाई पनि अघि बढाएको छ। विशेष गरी विकासको मूलधारबाट पछाडि परेको सुदूरपश्चिम प्रदेशको जलविद्युत विकासमा कोसे ढुङ्गा मानिएको चमेलिया धौली गङ्गा 220 केभी डबल सर्किट प्रसारण लाइनको विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृत गरिएको छ। सन् 2028 को डिसेम्बरसम्ममा यसलाई पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ, जसले सुदूरपश्चिमको उज्यालो भविष्य र त्यहाँका खोलाहरूको सम्भाव्यतालाई छिमेकी बजारसँग सिधै जोड्नेछ। यसैगरी अन्तर्देशीय ऊर्जा व्यापारको मेरुदण्ड मानिएका इनरवा न्यू पुर्णिया र दोदोधरा न्यू लम्की बरेली 400 केभी प्रसारण लाइनको निर्माणलाई थप गति दिइने भएको छ। यसअघि नै नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन बीच सम्पन्न भएको सेयर धनी तथा संयुक्त उपक्रम सम्झौतालाई अब अक्षरशः कार्यान्वयन गर्दै संयुक्त कम्पनी स्थापनाको प्रक्रियालाई तीव्रता दिने निर्णयले यस कथामा थप इट्टा थपेको छ। यी लाइनहरू निर्माण भएपछि नेपालले पूर्वदेखि पश्चिमसम्म जुनसुकै बिन्दुबाट पनि निर्बाध विद्युत व्यापार गर्न सक्नेछ। आगामी 10 वर्षभित्र सन् 2034-35 सम्ममा नेपालबाट 10,000 मेगावाट विद्युत निर्यात गर्ने जुन दीर्घकालीन राष्ट्रिय लक्ष्य छ, त्यसलाई साकार पार्न वर्तमान संरचना मात्रै पर्याप्त छैनन्। त्यसका लागि नयाँ र अत्याधुनिक प्रसारण पूर्वाधारहरूको आवश्यकता पर्दछ। यसै यथार्थलाई आत्मसात गर्दै मोतिहारी निजगढ 400 केभी डबल सर्किट प्रसारण लाइनको DPR बैठकले अनुमोदन गरेको छ। साथै मुजफ्फरपुर ढल्केवर लाइनमा हाई टेन्सन अर्थात् उच्च क्षमताको कन्डक्टर प्रयोग गरेर विद्युतीय वहन क्षमतालाई अझै विस्तार गर्ने प्राविधिक प्रस्तावले पनि स्वीकृति पाएको छ। पश्चिम नेपाललाई लक्षित गर्दै लखनऊ कोहलपुर लमही 400 केभी प्रसारण लाइनको सम्भाव्यता सम्बन्धी थप प्राविधिक अध्ययन गरी छिट्टै निष्कर्षमा पुग्ने सहमतिले सम्पूर्ण नेपालको ऊर्जा मार्गलाई सुनिश्चित गरेको छ। कहिलेकाहीँ विकास निर्माणका क्रममा आउने व्यावहारिक अडचनहरूलाई कसरी सुल्झाउन सकिन्छ भन्ने कुराको उत्कृष्ट प्राविधिक उदाहरण पनि यस बैठकले प्रस्तुत गरेको छ। निर्माणाधीन नयाँ बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनको नेपालतर्फको निर्माण आगामी अगस्त 2026 सम्ममै सम्पन्न हुनेछ। यद्यपि भारततर्फ बुटवल स्थित 400 केभी सब स्टेसन सन् 2027 डिसेम्बरसम्ममा मात्रै तयार हुने प्राविधिक जटिलता देखिएपछि दुवै पक्षले एउटा मध्यमार्गी र व्यावहारिक अन्तरिम व्यवस्थामा सहमति जनाएका छन्, जसअनुसार सब स्टेसन पूर्ण रूपमा तयार नहुन्जेलसम्म उक्त लाइनलाई 220 केभी क्षमतामै सञ्चालन गरिनेछ। यस अन्तरिम व्यवस्था अन्तर्गत नेपालले तत्काल 130 मेगावाटसम्म विद्युत आयात तथा 200 मेगावाटसम्म विद्युत निर्यात गर्न सक्नेछ।
यसले पूर्वाधार तयार भए पनि उपयोगविहीन हुने अवस्थाको अन्त्य गर्दै निरन्तर व्यापारको ढोका खुल्लै रहेको छ। यस सम्पूर्ण घटनाक्रमलाई नजिकबाट नियालिरहेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पोखरामा सम्पन्न यस सचिव स्तरीय बैठकलाई नेपालको विद्युत बजार विस्तार र निर्यातका निम्ति एक ऐतिहासिक उपलब्धिको संज्ञा दिएका छन्। भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने दीर्घकालीन राष्ट्रिय लक्ष्य प्राप्त गर्ने दिशामा यो एउटा अत्यन्तै महत्त्वपूर्ण र निर्णायक खुड्किलो भएको उनको निष्कर्ष छ। बैठक अगाडि मन्त्री श्रेष्ठ र भारत सरकारका विद्युत सचिव पंकज अग्रवाल तथा अतिरिक्त परराष्ट्र सचिव मुनु महावर बीच भएको उच्चस्तरीय संवादले पनि यस कथाको बलियो पृष्ठभूमि तयार पारेको थियो। उक्त भेटमा मन्त्री श्रेष्ठले नेपाल र भारत बीचको ऊर्जा सहकार्यलाई केवल कागजी सम्झौता र कूटनीतिक औपचारिकतामा मात्रै सीमित नराखी अझ बढी परिणाममुखी र व्यावहारिक बनाउनु पर्नेमा विशेष जोड दिएका थिए। नेपालको ऊर्जा बजारको निरन्तर विस्तार र सुनिश्चितताले जलविद्युत क्षेत्रमा ठूलो मात्रामा भारतीय र वैदेशिक प्रत्यक्ष लगानी थप आकर्षित गर्ने भन्दै उनले अझ सहज रूपमा विद्युत निर्यात गर्न सक्ने अनुकूल नीतिगत र पूर्वाधारगत वातावरण निर्माणका लागि भारतीय पक्षलाई आग्रह गरेका थिए। नेपाल भारत बीच विद्युतीय व्यापार बढाउने निर्णयप्रति पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले पनि खुसी व्यक्त गरेका छन्। विद्युत आदान प्रदानको क्षमता बढाउने निर्णयले नेपाल स्वच्छ र हरित ऊर्जाको दक्षिण एसियाली क्षेत्रीय हब बन्न सक्ने आधार थप मजबुत बनाएको भन्दै लामो समय नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरेका घिसिङले सरकारको प्रशंसा गरेका छन्। असार 31 गते पोखरामा सम्पन्न नेपाल–भारत ऊर्जा सचिव स्तरीय 13औं बैठकले दुई देश बीचको व्यापारलाई थप विस्तार गर्ने दिशामा महत्त्वपूर्ण सहमति गरेको छ। विशेष गरी प्रसारण पूर्वाधारको विस्तार र सुदृढीकरण सम्बन्धी निर्णयले भविष्यमा आयात निर्यात क्षमता उल्लेखनीय रूपमा वृद्धि गर्ने अपेक्षा गरिएको छ, उनले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्। जल उत्पादनको अपार सम्भावना बोकेको नेपाल स्वच्छ र हरित ऊर्जाको दक्षिण एसियाली क्षेत्रीय हब बन्न सक्ने बलियो आधार यसले थप मजबुत बनाएको छ। अब सहमतिलाई कागजमा मात्रै सीमित नराखी शीघ्र कार्यान्वयन गर्नु दुवै पक्षको साझा जिम्मेवारी हो। साथै देशभित्र खपत बढाउन प्रसारण तथा वितरण प्रणालीलाई अझ आधुनिक, भरपर्दो र प्रभावकारी बनाउँदै आन्तरिक खपत बढाउन सरकारले नीति र कार्यक्रम बनाई लागू गर्न आवश्यक छ, उनले लेखेका छन्। वर्षायाममा आन्तरिक खपतपछि बाँकी रहने अतिरिक्त भारत, बङ्गलादेश र भविष्यमा चीनसम्म निर्यात विस्तार गर्न राजनीतिक, प्रशासनिक तथा कूटनीतिक तहमा थप सक्रिय पहल अपरिहार्य छ। निर्णय सफल कार्यान्वयनका लागि शुभकामना। जेएससी बैठकका यी निर्णयहरूलाई केवल फाइलमा थन्क्याउने छुट सरकारलाई छैन, किनभने प्राविधिक सहमतिहरू मात्र नभई यी त ती बलिया तारहरू हुन् जसले नेपालको अथाह जल ऊर्जालाई दक्षिण एसियाको विकासको उज्यालोसँग जोड्दै नेपालको समृद्धिको ढोका खोल्नेछ।